नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै radionepalonline.com लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
आजको कार्यक्रममा पर्सा जिल्लाको विभिन्न ठाउँमा फैलिएको झाडा पखाला तथा हैजाका बारेमा जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत जयमोद ठाकुरसँग गरिएको कुराकानी सहित सोही विषयमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्नेछौँ।
हैजा एक संक्रामक रोग हो जुन प्राय दूषित पानी, फोहोर वातावरण र अस्वच्छ खानपानका कारण फैलिन्छ। यो रोग विशेष गरी गर्मी र वर्षायाममा बढी देखिन्छ, किनकि यो समयमा पानीको स्रोत दूषित हुने सम्भावना धेरै हुन्छ। अब वीरगञ्जमा फैलिएको झाडा पखाला तथा हैजाका विषयमा तयार पारिएको सामग्री सुनौ।
यति बेला हामी अझै वर्षायामसँग हाम्रा दिनचर्याहरू बिताइरहेका छौँ। ऋतुको हिसाबले पनि साउन भदौ 2 महिनालाई वर्षायामको मुख्य समय मानिएको छ। यो वर्षायाममा अरू थोकसँगै निरन्तरको वर्षातको कारण जहाँ तहीँ भेलबाढीको मिश्रण हामीले पिउने शुद्ध पानीसँग हुन जाने भएकोले विभिन्न खालका स्वास्थ्य सम्बन्धी समस्या देखा परिरहेको हुन्छ। यसरी यो सिजनमा दूषित पानीको कारण देखा पर्ने एउटा जटिल स्वास्थ्य समस्या मध्ये झाडापखाला र हैजा पनि एक हो। आज झाडापखाला र हैजा देशका विभिन्न बस्ती लगायत वीरगञ्ज क्षेत्रका केही बस्तीमा देखा परिरहेको छ। त्यहाँ यो समस्या देखा परेको केही दिन बितिसक्दा यति बेलाको ताजा अवस्था के छ त, यो कुरा जान्न हामीले वीरगञ्ज महानगरपालिकाको जनस्वास्थ्य प्रवर्धन शाखा प्रमुख राजु प्रसाद शाहलाई सोधेका छौँ। उहाँ भन्नुहुन्छ,
अहिले वीरगञ्ज महानगरपालिकामा देखिएको हैजाको महामारीको अपडेट हेर्दाखेरि हालको अवस्थामा 95 जना आरडिटी किटबाट पोजिटिभ देखिएको छ भने अहिले हाल 171 जना डिस्चार्ज पनि भइसक्नु भएको छ र 220 जना जति अहिले हाल अस्पतालमा उपचार गरिराख्नु भएको छ।
यसरी वीरगञ्ज महानगरपालिकाका केही वडाहरूका नागरिक झाडापखाला र हैजाबाट प्रभावित देखिएपछि यसको थप असर पर्न नदिन रोकथाम र नियन्त्रणतर्फ के कस्ता प्रयास भइरहेको छ त? फेरि जनस्वास्थ्य प्रवर्धन शाखा प्रमुख राजु शाह भन्नुहुन्छ,
र यसको रोकथामको लागि वीरगञ्ज महानगरपालिकाले सम्पूर्ण जुन प्रभावित एरियाहरू छन्, प्रभावित एरियाहरूमा जस्तो वडा नम्बर 11, 12, 13, 14 र 16मा हेर्दाखेरि सबभन्दा बढी 12 र 13 को बिरामीहरू हुनुहुन्छ। जुन वडामा मैले अघि भने प्रभावित भएका वडाहरूमा घर दैलोमा पुगेर हाम्रो स्वास्थ्यकर्मी साथीहरू सँगसँगै हाम्रो नर्सिङ कलेजका विद्यार्थीज्यूहरू र मेडिकल कलेजका पनि डाक्टर जुन हाम्रो पढिराख्नु भएको उहाँहरूको टिम लगायत सम्पूर्णले हाम्रो घर घरमा पुगेर वाटर प्युरिफिकेसनका कुराहरू सचेतना कार्यक्रमहरू गरिराख्नु भएको छ र सँगसँगै पियुष जुन हाम्रो हुन्छ वाटर प्युरिफिकेसनको लागि एउटा पियुष पनि डिस्ट्रिब्युट गर्ने र कुनै कुनै घरमा जस्तो सोद्धाखेरि त्यहाँ झाडा पखालाको लक्षणहरू देखिएको छ भने उहाँहरूलाई जीवन जलहरू बाँडिदिने, काउन्सिलिङ गरिदिने र त्यस्तो यदि केही मोडरेट केसमा छ भने उहाँहरूलाई सल्लाह गरेर हस्पिटल पनि पठाउने उहाँहरू प्रेषण गरिराख्नु भएको छ। र सँगसँगै अरू पनि हाम्रो जुन महानगरपालिकाले जुन गरिरहेको नाला जुन हाम्रो जुन छ सरसफाइ कुराहरूमा पनि धेरै अगाडि काम बढाइसक्नु भएको छ। सँगसँगै अब अरू हाम्रो विभिन्न सङ्घ संस्थाहरूले पनि एवारनेस प्रोग्रामहरू पनि महानगरपालिकामा हरेक वार्डहरूमा जुन प्रभावित एरियाहरू छन् तिनीहरूलाई उहाँहरूले पनि सचेतना कार्यक्रमहरू चलाइराख्नु भएको छ।
वीरगञ्ज महानगरपालिकाका झाडापखाला र हैजाबाट प्रभावित वडाहरूमध्ये 12 नम्बर वडा पनि बढी प्रभावित वडामा परेको छ। यस्तो जटिल अवस्थामा प्रभावित नागरिकको उद्धार सहयोगमा जनप्रतिनिधिको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका र आवश्यकता रहन्छ। महानगरको 12 नम्बर वडामा झाडापखाला र हैजा देखा परिसकेपछि यसलाई रोकथाम गर्न थप असर पर्न नदिन भए गरिएका प्रयास र क्रियाकलापहरू के कस्ता रहेका छन् र अहिले कस्तो अवस्था छ त्यहाँ?
12 नम्बर वडाका वडाध्यक्ष सुरेश प्रसाद गुप्ता।
अहिले वीरगञ्जको अवस्था सामान्य नै छ। पहिला 2-4 दिन अगाडि अलिकता अलिकता केसहरू धेरै हो, तर यहाँको अवस्था के छ भने बहुत राम्रो रिक्रुटमेन्ट भइरहेछ। यहाँको हाम्रो महानगरपालिकाको समन्वयमा हामीले अहिले हरेक टोलमा जनचेतनामूलक कार्यक्रम चलाउँदैछौँ। हात धुने कार्यक्रम, गरम पानी, तातो पानी खाने, तातो पानी युज गर्ने, सफाले बस्ने, सफाले घर बारीहरू सफा राख्नु भनेर हामी जनचेतना कार्यक्रम चलाउँदैछौँ। यसमा हाम्रो प्रदेश सरकारको पनि डाक्टरहरू आउनु भएको छ। हाम्रो केन्द्रमा पनि हिजो स्वास्थ्य मन्त्रीजी आउनु भएको थियो, उहाँ पनि हस्पिटल गएर निरीक्षण गर्नुभयो। यहाँ अब अवस्था सामान्य छ सर।
अन्य कारणको सँगसँगै दूषित पानी र खानेकुरासँग फोहोर मिसिँदा झाडापखाला र हैजा जस्ता महामारी देखा पर्ने गर्छन्। त्यसैले वर्षायाममा हामीले पिउने पानी शुद्ध र सफा भए नभएकोमा विशेष ध्यान पुर्याउनु पर्ने र झाडापखालाको लक्षण देखिन साथ यो केही होइन भन्ने जस्ता भ्रम मनमा नपाली उपचारको लागि सक्दो छिटो नजिकको स्वास्थ्य संस्थामा जान स्वास्थ्य कर्मीहरूको सुझाव रहेको छ।
हैजा एक प्रकारको ब्याक्टेरियल संक्रमण हो जुन भाइब्रो कोरेला नामक ब्याक्टेरियाबाट हुन्छ। यो रोग प्राय पानी र खानाको माध्यमबाट शरीरमा प्रवेश गर्दछ। यस रोगको मुख्य लक्षण भनेको अत्यधिक पानी जस्तो पखाला लाग्नु, बान्ता हुनु, शरीरमा पानीको कमी भई कमजोरी हुनु हो। हात धुने बानी नहुने, उमालेको पानी नपिउने आदिले संक्रमण बढाउँछ। उमालेको पानी मात्र पिउनुहोस्, फिल्टर गरिएको पानी प्रयोग गर्नुहोस्। बजारमा पाइने क्लोरिन ट्याब्लेट प्रयोग गरेर पनि पानी शुद्ध गर्न सकिन्छ। आज पर्सा जिल्लाको विभिन्न ठाउँमा फैलिएको झाडा पखाला तथा हैजाका बारेमा जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत जयमोत ठाकुरसँग कुराकानी गरेका छौँ।
वीरगञ्ज महानगरपालिकामा वडा नम्बर 11, 12, 13, तर सुरुवात भएको चाहिँ वडा नम्बर 12 देखि हो र यो 11, 12, 13 भनेको टाँसिएको वार्डहरू हो। देखिएको जुन अवस्था छ यो जुन कोलेराको, त्यो चाहिँ समुदाय स्तरमा चाहिँ रोग देखा परिसकेको, परीक्षण भएर पोजिटिभ देखिएको केसहरूबाट हामीले चाहिँ डिटेक्ट गरेका छौँ कि यो समुदायमा चाहिँ महामारीको रूप लिएको छ भनेर। एज ए जनस्वास्थ्यको हिसाबले चाहिँ बोल्दाखेरि एउटै प्याटर्नको केस देखिराखेको छ, जस्तै चौलानी कलरको दिशा आइराखेको छ, पखाला भइराखेको छ, भोमिटिङ भइराखेको छ, पेट दुख्ने भइराखेको छ, ज्वरो पनि हल्का आएको छ या ज्वरो बढी पनि हुन सक्छ। यस्ता यदि समान प्रकृतिको यदि केस छ भने दुईटा केस एउटै टोलबाट पोजिटिभ आयो, एउटै समुदायबाट दुई चारजना घरबाट आयो भने धन्य भन्नुहोस् कि समयमा पत्ता लाग्यो। यो केस तपाईँको 2082 चौथो महिना 28 गतेदेखि नै विभिन्न वीरगञ्जको अस्पतालहरूमा केसहरू देखा पर्न सुरु भएको थियो। डायरियाको छिटफुट केसहरू भर्ना भइराखेको थियो, तर चिकित्सकज्यूहरूले जुन रोग लागेको छ कसरी चाहिँ जनचेतना बचाउने, 28 गतेदेखिको जब हामीले चाहिँ 10 दिनभित्रको केस स्टडी हेर्दाखेरि फाटफुट फाटफुट केसहरू चाहिँ आइराखेको थियो। तर 81 तराई हस्पिटलको एकजना डाक्टर साहब हुनुहुन्छ, हाम्रो कुर्मी डाक्टर साहब हुनुहुन्छ, रोशन कुर्मी, उहाँले चाहिँ जनस्वास्थ्यको हाम्रो वीरगञ्ज महानगरपालिकाको जनस्वास्थ्यको शाखाको जुन यो महामारी फोकल पर्सन हुनुहुन्छ सुमन चन्द ठाकुर, उहाँलाई फोन गरे पछाडि शङ्कास्पद अवस्थामा गयौँ।
हजुर,
संयोगवश भोलिपल्ट दुर्भाग्य भनौँ चाहे भाग्य भनौँ कि जो व्यक्ति आउनु भएको थियो जो यो अनुगमनको लागि, उहाँले चाहिँ किट पनि बोकेर आउनु भएको थियो कोलेराको लागि। त्यो दिनसम्म चाहिँ कोलेरा हो भनेर पुष्टि भएको थिएन सर, बुधबारसम्म।
ठाकुरजी, जस्तो हैजा कहिलेदेखि देखिएको छ नि, एक्ज्याक्ट चाहिँ नि कुन कुन दिनदेखि यो थाहा भयो?
अब त भर्खर म पुग्दै थिएँ, हजुरले बिचमा राखिदिनु भयो त्यो कुरा।
हजुर हजुर,
अनि उहाँले चाहिँ त्यो किट दिनुभयो। अनि किट दिने बेलामा चाहिँ के कस्तो यहाँको अवस्था छ भनेर मैले चाहिँ त्यहाँको यसरी यसरी डक्टरको इन्फर्मेसन आएको छ, झाडा पखालाको एकै किसिमको सबैको प्याटर्न छ। स्वास्थ्य कार्यालय र वीरगञ्ज महानगरपालिकाको हाम्रो जुन महामारी फोकल पर्सन हुनुहुन्छ सुमन चन्द ठाकुर, उहाँले चाहिँ हामीले फिल्ड लेभलमा हस्पिटलमा गएर इन्टरभेन्सन गरेर त्यहाँ 30वटा किट प्रदान गरियो। पहिलो केस चाहिँ पोजिटिभ केस भनेको बिहिबारको दिनमा पहिलो केस पोजिटिभ भयो सर। त्यस पछाडि दुईवटा केस नोटिफाई भयो शुक्रबारको दिन भर्ना भएको मध्येबाट। त्यस पछाडि जब यसको खोज पडताल गर्दै जाँदाखेरि नारायणी अस्पतालमा पनि केस आएको रहेछ, नेसनल मेडिकल कलेजमा पनि आएको रहेछ, एडभान्स हस्पिटलमा आएको रहेछ। तराई हस्पिटलमा अलरेडी नोटिफाई गरेको केस, मतलब कि यसको परीक्षणको दायरा बढाए पछाडि, किनकि टेस्ट किट त्यतिखेर उहाँहरू जुन आउनु भएको थियो माथिल्लो निकायबाट सीमित मात्रामा नारायणी अस्पतालमा र नेसनल मेडिकल कलेजमा र तराई हस्पिटलमा दिनुभएको थियो। जब एउटा केस पोजिटिभ आयो, फेरि परीक्षण गर्दाखेरि दुईटा पोजिटिभ आयो, गर्दा गर्दा त सर बिहिबारदेखि आज आइतबारको दिनसम्म 42वटा केस सर पोजिटिभ छ। डोर टु डोर डाटा सङ्कलन हुने कार्य सुरु भइसकेको छ वीरगञ्ज महानगरपालिकाको समन्वयमा।
के कारणले हैजा फैलिन पुग्यो जस्तो लाग्छ यहाँलाई?
जबसम्म रिपोर्ट आउँदैन एक्ज्याक्ट कारण भन्न मिल्दैन, तर हामीले सस्पेक्ट गरेको कारणहरू मध्येमा एउटा चाहिँ खानेपानीको व्यवस्थापन, एउटा घरमा योले चाहिँ सङ्क्रमण गरेको छ समुदायमै भन्नाले कि फरक फरक घरमा, तर एउटै 12 12 12 13 13 यसरी भएको छ कि। त्यो कारणले गर्दाखेरि जस्तै अहिले वीरगञ्ज महानगरपालिकाले एउटा राम्रो काम के गरेको छ कि तपाईँको यो पुच्काहरू तताएर खान नमिल्ने खानेकुराहरू र रेडी गरेर जस्तै भाजा भन्छ कि, त्यस्ता चिजहरू अहिले पुरै रोकिएको छ।
हजुर,
अहिले 3-4 दिनको लागि, 2 दिनको लागि विद्यालय बन्द गरिएको छ।
हो।
मङ्गलबार त यतिकै छुट्टी छ। रेडियो नेपालले एकचोटि मात्रै भनिदियो भने हजुरहरूले घरमा पिउने पानी चाहिँ उमाल्नुहोस्, उमालेको पानी चिसो पारेर खानुहोस्, तर खानुभन्दा अगाडि चाहिँ हात सफा गरेर चाहिँ पानी निकाल्नुहोस्। यो होइन कि पानी उमाल्ने र बाहिरबाट आयो त्यही फोहोर हातले चाहिँ पानी छुइदियो भने त्यो कुनै पनि निर्मलीकरणको काम लाग्दैन। निर्मल चक्की चाहे पिउस झोल प्रयोग गर्ने यो या पछाडिको कुराहरू हो। यो यस्तो ठाउँहरूको लागि हामीले पहिलो प्राथमिकता भनेको पानी उमालेर खाने अहिलेको महामारीको जुन अवस्था देखिएको छ।
जिल्ला जनस्वास्थ्य कार्यालयले कस्ता किसिमका चाहिँ नि सचेतना चाहिँ नि त्यो बस्तीसम्म पुर्याउन सक्छ, जुन बस्तीमा चाहिँ नि एउटा हैजाको चाहिँ नि ऊ देखिरहेछ होइन, समुदायलाई बचाउनु पर्यो, कस्तो किसिमको सचेतना दिन चाहिँ आवश्यकता छ त?
जनस्वास्थ्य सम्बन्धी जति पनि इन्टरभेन्सनहरू छ त्यो अस्तिदेखि सुरु गरिसकेका छौँ। वीरगञ्ज महानगरपालिकाको स्वास्थ्यकर्मी र त्यहाँको स्वास्थ्य शाखाको प्रमुख लगायत जो महामारी कार्यक्रम हेर्नुहुन्छ फिल्डमा गइसकेका छौँ। तपाईँको स्वास्थ्यकर्मी कसरी परिचालन गर्ने, कति टिम बनाउने, त्यो टोली नै बनाएर पहिला नागरिकको जीव ज्यान रक्षा गर्नु पर्यो भनेर सबै स्वास्थ्यकर्मी भन्नाले नर्सिङ स्टाफदेखि लिएर पुरुष स्टाफदेखि लिएर सबैजनाले स्वास्थ्यको सम्बन्धित फिल्डमा जानु पर्यो, यसरी काम गर्नु पर्यो। सबभन्दा पहिला चाहिँ जुन एरिया छ त्यसलाई चाहिँ एउटा लोकेट गरेर त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने। त्यस पछाडि बाँकी 22वटा जुन टिम बनेको छ त्यो 22वटा टिम फ्रिक्वेन्टली दिनकै दिन पानी तताएर खानुभयो, घरमा पानी तताएर राख्नु भएको छ, हात सफा गर्नुभयो। जस्तै महिला कोही छ, ए दिदी म आफ्नो भाषामा भनिरहेको छु, ए दिदी अपने साबुन पानी से हात धोनी बच्चाको पाइखाना करावत रहने भनेर यस्तो भाषाहरूमा प्रयोग गरेर स्वास्थ्यकर्मीलाई परिचालन गरिएको छ। सर हेरौँ 2-4 दिनभित्रमा जुन अहिले देखिएको प्रकोप छ त्यो नियन्त्रण हुन्छ, यो एक्लोको प्रयासले चाहिँ हुँदैन।
यहाँहरू घर घरमा गइरहँदाखेरि जनप्रतिनिधि हुनुहुन्छ होइन, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ गर्नुभएको छैन?
वीरगञ्ज महानगरपालिकाको मेयरको सामिप्यमा बैठक बसेर स्वास्थ्यकर्मी खटाउने, बिदा होस् चाहे जेसुकै होस्, अहिले महामारीको समयमा काम गर्ने त्यहाँको जो वाडा अध्यक्ष हुनुहुन्छ उहाँले स्वयं जागरुक भएर आफ्नो नागरिकलाई आफ्नो वाडामा के भइरहेको छ त्यो सम्बन्धमा त उहाँले स्वयं बोल्नु पर्यो त्यो चिज र अग्रसर भएर लाग्नु पर्यो। जस्तै वीरगञ्ज महानगरपालिकाले माग गरेर स्वास्थ्य कार्यालयले भन्यो कि ल स्वास्थ्यकर्मीको व्यवस्थापन गर्नु त्यहाँ थप वार्ड सञ्चालनको लागि, अनि 40 जना नर्सिङ स्टाफ चाहिँ व्यवस्था गर्नुभयो, त्यहाँको नर्सिङ प्रमुख हुनुहुन्छ उहाँले चाहिँ व्यवस्था गर्नुभयो। हामी जुनसुकै अवस्थामा पनि तयार छौँ बिरामीको उपचारको लागि, तर मुख्य सन्देश चाहिँ म अहिले पनि सरसँग आग्रह गरिरहेको छु, रेडियो नेपालबाट एउटा मेसेज जानु पर्यो हाम्रै भाषामा। जस्तै भाषा त्यहाँको एउटा जुन आएको थियो NHICC को कि नेपालीमा थियो, यहाँको भोजपुरी बुझ्छ, थरुहट भाषा बुझ्छ, हामीले बनाउने प्रयास गरेका छौँ।
भर्खरै सुन्नुभयो पर्सा जिल्लाको विभिन्न ठाउँमा फैलिएको झाडा पखाला तथा हैजाका बारेमा जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत जयमत ठाकुरसँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्रचार गर्न सक्नुहुन्छ। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्रचार गर्न सक्नुहुन्छ।
आज।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचासहित प्राविधिक साथी मोहन रायमाझी सहित टेकबहादुर अयर,
म टङ्क खनाल
र रिता तिमल्सिना बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।